आदरणीय श्रोता बन्धुहरू, म आज बानेश्वरमा रहनुभएको श्री बैकुण्ठ प्रसाद गौतम, जो जीवनकालमा अत्यन्त दुःख कष्ट सहेर आफ्नो जीवन निर्वाह गरेर आफ्नो जीवनलाई सफल पार्न सफल हुनुभएको, उहाँले आफ्ना सन्ततिहरूलाई साह्रै दुःख गरेर एउटालाई बेलायत पठाउनु के अरे बेलायतमा बसोबास भएको छ, अर्को विद्युतमा उच्च तहमा चाहिँ कार्यरत रहेको छ र अर्को कान्छो चाहिँ राजनीतिक मा सेवा वार्डहरूको सेवा गर्दै रहेको छ। वास्तवमा यो जीवन उहाँले यति कष्टपूर्ण, यति दुःखले आर्जेर आजसम्म एउटा स्वाभिमान भएर, एउटा स्वाभिमानको चाहिँ तिलक लगाएर उहाँले राष्ट्र ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा एकदम चाहिँ आज इमान्दारीपूर्वक जीवन बिताउनु भएर एउटा रिटायर लाइफ बिताइरहनु भएको छ। वास्तवमा उहाँले राष्ट्र ब्याङ्कमा हुँदाखेरि उहाँसँग काम गर्ने अहिले गभर्नर हुन पुगेका छन्। वास्तवमा उहाँले जीवनकालमा अत्यन्त चाहिँ के अरे एउटा सोझो इमान्दारी, एउटा सत्यमा अडिएर चाहिँ सेवा गर्नुभएको छ र उहाँले अहिले सेवा निवृत्त भएपछि उहाँले सहकारी पनि मा काम गर्नुभयो, सहकारी पनि चलाउनु भयो र आजसम्म उहाँले कसैप्रति कुभलो र कसैप्रति कुदृष्टि राख्नु भएन। सदा सर्वदा सबैको हित र सबैको हित हुने काम गर्दै आउनुभएको छ। आदरणीय श्रोतागण, मेरो च्यानल मार्फत म यहाँहरूलाई यो बुझाउँदैछु। वास्तवमा उहाँले जीवनकालमा सफल जीवन यापन गर्नुभएको छ। यो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट, हाम्रो च्यानलको तर्फबाट। अब म उहाँहरूलाई यो अध्यात्ममा कसरी आउने प्रेरणा रह्यो, उहाँले यति चाहिँ सारा चाहिँ भागवत ग्रन्थदेखि लिएर वेद वेदान्तका किताबहरू ल्याएर घरमा राख्नुभएछ र अध्ययन गरिरहनु भएको छ। अन्यायलाई चाहिँ अत्याचार उहाँ सहनुहुन्न, सबैलाई भलो गरेर जीवन यापन गर्न सल्लाह सुझाव दिनुहुन्छ। त्यसै गरेर म यहाँ बैकुण्ठ प्रसाद गौतमजीसँग दुई शब्द चाहिँ लिनलाई आज बानेश्वरमा उहाँको निवासमा चाहिँ उपस्थित भएर उहाँलाई चाहिँ दुई शब्द व्यतीत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँलाई अब यहाँसम्म म चाहिँ एउटा प्रश्न राख्दैछु। मानिसहरूले जीवनकालमा धर्मको लागि अत्यन्त कष्टपूर्ण अनेक अरबौँ रुपियाँ खर्च गर्छन्। वास्तवमा पाप पनि त्यतिकै बढेको छ। पापको चाहिँ धुरी जस्तो चुलिएको छ। वास्तवमा यो धर्म नजानेर हो कि धर्म नबुझेर हो कि, यस सम्बन्धीमा हजुरको अनुभव के कस्तो छ, दुई शब्द व्यतीत गरिदिनु हुन म हार्दिक हजुरसँग अनुरोध गर्दछु।
धर्म भन्नाले जुन कुरा लिन र अपनाउन योग्य छ त्यसलाई धर्म भन्छन्। त्यो देशकाल परिस्थिति अनुसार चाहिँ नि फरक पर्छ। जस्तो भनौँ, विद्यार्थीले आफ्नो विद्यार्थीको कर्तव्य, गृहस्थीले गृहस्थीको कर्तव्य, त्यहाँबाट अब कर्मचारी अथवा राजनीतिज्ञ छ भने उसले त्यही किसिमको कर्तव्य एवं रीतले आफ्नो जीवनमा जुन जुन कुरा अपनाइएको छ त्यसलाई विधिपूर्वक चाहिँ नि जसले आफ्नो कर्तव्य निभाउँछ त्यसलाई चाहिँ नि धर्म भन्छन्।
हजुर, हजुरलाई धन्यवाद छ। अब दोस्रो प्रश्न म यहाँहरूलाई राख्न गइरहेको छु। वास्तवमा यो धर्म यहाँले बताउनु भयो र चाहिँ अब चाहिँ असल गुरु कस्तो हुनुपर्छ त्यो सम्बन्धी बताइदिनु न।
अब गुरु भन्दाखेरि मान्छेमा अथवा मानिसमा भएको अन्धकार रूपी अथवा जुन चाहिँ नि उसको गलत सोचाइ, धारणा र बुझाइ छ त्यसलाई चाहिँ नि सबैलाई हटाएर उसलाई चाहिँ नि एउटा चाहिँ नि कस्तो भने कञ्च एकदम चाहिँ नि सफा चाँदीको एउटा औँठी जस्तो अथवा कञ्चन एकदम चाहिँ नि रूपमा जसले बनाइदिन सक्छ त्यसलाई गुरु भन्छन्। अब त्यो चाहिँ नि गुरु चाहिँ नि कस्तो भनेदेखि अब शास्त्रीय कुरा सुन्दाखेरि चाहिँ नि श्रोत्रिय ब्रह्मनिष्ठ श्रोत्रिय भनेको सारा बुझ्नुपर्ने कुरा बुझेको, वेद वेदाङ्गदेखि लिएर अथवा सारा धर्मको ज्ञाता पनि भएको र ईश्वर चिनेको र त्यस्तो चाहिने मान्छे गुरु चाहिन्छ। त्यसले चाहिँ नि जसलाई भेट्छ, जस्तो भनौँ न नारदले चाहिने रत्नाकर डाकुलाई भेटेपछि उनलाई चाहिँ नि वाल्मीकि बनाउने किसिमको जुन किसिमको प्रेरणा नारदबाट चाहिँ नि अभिप्रेरित हुन पुग्यो, त्यस्तै किसिमले हुनु त्यस्तै किसिमले अभिप्रेरित गर्न सक्ने व्यक्तित्वलाई चाहिँ नि गुरु भनेर मान्नुपर्ने हुन्छ।
धन्यवाद, एकदम राम्रो चाहिँ के अरे उत्तर दिनुभयो। अनि अब भर्खरै यहाँले चाहिँ गायत्रीको पुस्तक विमोचन गर्न ल्याउनु भयो मार्केटमा। यो गायत्री सम्बन्धी अहिले धेरै कुराहरू उठेको छ। बजारमा पनि गुरुहरू पनि थुप्रै गुरुहरू छन्, तर गायत्री कसरी यहाँलाई प्रेरणा मिल्यो, गायत्री पुस्तक बजारमा ल्याउनु भयो यहाँले?
अब यो पुस्तक बजारमा त्यसरी बिक्री वितरणको लागि ल्याइएको चाहिँ नि होइन, तर यो के छ भनेदेखि एउटा यो चाहिँ नि के भयो भने यो यहाँ बानेश्वरमा नेपाल पूजा प्रतिष्ठानमा चाहिँ त्यहाँ प्रवचन हुने सिलसिलामा प्राध्यापक श्री वेदान्ताचार्य प्राध्यापक श्री भवानी प्रसाद खतिवडा र ख्यामप्रसाद घिमिरे उहाँहरूसँग मेरो उठबस हुँदाखेरि यही किसिमको कुरा चल्यो। चल्दाखेरि अनि यो चाहिँ नि पहिल्यै गायत्री स्वरूप ब्रह्मचारीले यो पुस्तक चाहिँ नि तयार गरेर ऋषिकेश भनौँ न शाहको उसहरूबाट खलकले यो चाहिँ तयार गरेको रहेछ। त्यसलाई चाहिँ नि अब राम्रोसँग कसरी गर्ने भनेर उहाँ प्राध्यापकज्यूहरूसँग बसेर कुराकानी गर्दाखेरि यसलाई चाहिँ नि यसरी गरौँ भन्ने भयो। भएपछि अब यो चाहिँ नि के छ भने उहाँहरूले जस जसलाई जे जे गर्ने भन्नुहुन्छ त्यही अनुसार मात्रै गर्ने हो, बजारमा त्यसरी बिक्री गरेर यताउता छैन। र अनि यसको चाहिँ नि एउटा संस्था छ, यो गायत्री स्वरूप ब्रह्मचारीको उता छ, यसको चाहिँ नि जुन ऊ बिक्रीको पैसा आउँछ यो पनि उतैतिर जान्छ। यो कुनै किसिमको चाहिँ भनौँ नाफामुखी काम चाहिँ नि यो होइन। र अब कसैलाई चाहिँ अब गायत्री के हो कसो हो भन्नलाई यसबाट चाहिँ नि अलिकति कसैले केही गर्न खोज्यो भनेदेखि यसबाट चाहिँ नि उसलाई
हजुर, फाइदा पुग्छ।
केही चाहिँ नि उसलाई चाहिँ नि अभिष्ट अथवा लाभ पुग्छ। अब त्यो त गायत्री भने खालि मुखले ऊ मात्रै गरेर त्यसरी हुँदैन। अब त्यसमा चाहिँ नि सबै किसिमको चिन्तन मनन निधिध्यासन आदि गरिएका कुराहरूको आवश्यकता हुन्छ। अब त्यो कारण त्यो चाहिँ नि जसले यसको प्रक्रिया बुझेको छ त्यस्ता गुरुहरूबाट सिकेर अगाडि बढ्नुपर्ने हुन्छ।
धन्यवाद छ यहाँलाई। अनि अब अर्को कुरा, अब हामी करिब करिब अन्तिम अवस्थामा आइपुगेका छौँ र अब यो धर्म सम्बन्धमा यहाँलाई यत्रो अनुभव, यहाँलाई यत्रो जाँगर, यहाँलाई यत्रो चाहिँ के अरे भित्री भावबाटै धर्म चाहिँ पलाएको छ। मैले हेर्दाखेरि वास्तवमा यो प्रेरणा कसरी पाउनुभयो? तपाईँ त एउटा जागिर खाने, त्यत्रो वर्ष राष्ट्र ब्याङ्कमा जागिर गरेर आफ्ना सन्ततिहरूलाई त्यति माथिसम्म पुर्याउन सफल हुनुभयो र तपाईँले यो धर्म सम्बन्धीमा यति गहिरेर, धर्म सम्बन्धी यति गहिरेर छिर्नु भएको कसरी प्रेरणा पर्यो, कसरी प्रेरणा मिल्यो र यसमा कसरी आउनुभयो त तपाईँ?
अब यो धर्म मैले जानेको छु बुझेको छु भन्ने चाहिँ नि मलाई कुनै किसिमको जानकारी पनि छैन, मलाई केही थाहा पनि छैन। म एउटा प्रयासरत मान्छे मात्रै हुँ र ममा त्यो काम क्रोध लोभ मोह मद मात्सर्य यी जति कुरा छन् त्यो सबैलाई मैले पूर्ण रूपमा जितिसकेको छैन। त्यस कारणले मसँग बेला अनुसार अब सबै कुरा आउँछन् पनि छ पनि। म चाहिँ नि त्यति बिना माथि उठेका मान्छे चाहिँ नि होइन, तर के भने यो चाहिँ नि कुरामा प्रयासरत चाहिँ नि छु, तर म आफै चाहिँ नि सर्वोत्तम अवस्थामा चाहिँ नि पुगेको चाहिँ नि म छैन।
हजुर हजुर, अब ठिकै भन्नुभयो यहाँले चाहिँ। मतलब अब चाहिँ लास्टमा चाहिँ तपाईँले, मैले हेर्दा हेर्दै तपाईँले यो सामाजिक कार्य गर्न जुन रुचाउनुहुन्छ नि त, अरूको दुःख देख्न सक्नुहुन्न, अरूको चाहिँ के अरे भावुकतामा चाहिँ यहाँ पनि भावुक भइदिनुहुन्छ। यो चाहिँ तपाईँले सानैदेखि तपाईँको प्रभाव हो कि पछि गएर तपाईँको उसमा हुन आयो यो?
अब यो चाहिँ नि कस्तो भने सायद यो मलाई चाहिँ नि मेरो चाहिँ नि अब मातृपितृ दुवैतिरको प्रभाव हो कि भने जस्तो लाग्ने र मेरो बाजे जो चाहिँ नि लक्ष्मीप्रसाद हुनुहुन्थ्यो, उहाँले पनि कसैको चाहिँ नि उ नगर्ने, अन्याय अत्याचार नसहने, यताउता भएको हुनाले अब कसैलाई आफूले सकिएको चाहिँ नि मद्दत गर्ने त्यो प्रेरणा चाहिँ नि सायद उहाँहरूबाटै मलाई चाहिँ नि प्राप्त भएको हो कि भन्ने चाहिँ नि मैले ठानेको छु।
होइन, ठिकै भन्नुभयो यहाँले। अनि अब लास्टमा अब चाहिँ करिब करिब आइसकेका छौँ। अब यो मूर्ति पूजा सम्बन्धी केही कुरा यहाँले अनुभव गर्नुभएछ, त्यो कुरा अलिकति पस्किदिनुहोस् न।
अब यो कस्तो भने अब एउटा अब उसमा कुरा गर्दाखेरि जस्तो भनौँ भागवतले भन्यो भने भागवतमा के भनाइरहेछ भने ब्रह्म, परमात्मा र ईश्वर भन्ने तिनवटा रूप हुन्छ ईश्वरको भनेर त्यस्तो बयान रहेछ। अब ब्रह्म भनेको चाहिँ नि खल्विदम ब्रह्म, यो सबै ब्रह्म स्वरूप हो, यो जे जति दृश्यमान छ त्यो पनि र त्यो अदृश्य पनि ब्रह्मै हो भन्ने त्यो धारणा रहेछ। त्यसपछि अब त्यसैको प्रतिमूर्ति चाहिँ नि व्यक्ति विशेष म पनि हुँ भन्ने अर्को चाहिँ अहम ब्रह्मास्मि भन्ने पनि रहेछ। अब अर्को चाहिँ नि के छ भनेदेखि अब उसलाई यस्ता कुरा अलिकति यताउता नहुने, अब यो कुरा चाहिँ नि छोडिदेऊ भाइ, जे जति देखिन्छ सबै कुरा चाहिँ नि यो भगवान्कै स्वरूप हो भनेर चाहिँ नि ईश्वर मान्ने भने चाहिँ नि मूर्तिमान रूप जे छ त्यसैलाई चाहिँ नि ईश्वर मान्ने यो चाहिँ नि कुरा रहेछ। अब यसमा चाहिँ नि सेवा भावना र के छ भने सबैमा चाहिँ नि एउटा प्रेम भाव, प्रेमा भक्ति अथवा प्रेम भाव चाहिँ नि दर्शाउने त्यो किसिमको कुरो बुझिन्छ। तर अब यो प्रेमा भक्ति अथवा प्रेम भाव हुने भने यो पनि सानतिनो बुझाइ अथवा यताले हुने होइन, यो अलि माथिल्लै अरू सबैभन्दा पनि अझ माथिल्लो हो कि भन्ने चाहिँ नि मलाई लागेको छ। र म आफै पनि सबै कुरा बुझिसकेका मान्छे चाहिँ नि होइन।
हजुर हजुर। अनि अब लास्टमा चाहिँ एउटा प्रश्न अब अन्तिममा चाहिँ यहाँलाई राख्न गइरहेको छु। वास्तवमा यहाँले त्यो बानेश्वरको शिव मन्दिर पनि निकै जीर्णोद्धार गरेर गर्नुभयो, यहाँलाई त्यसमा सम्बन्धी चाहिँ धेरै धेरै धन्यवाद छ। र अन्तिममा चाहिँ के भनिदिनुहोस् भने हाम्रा श्रोताहरूलाई, हाम्रा भक्तजनहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ, धर्म सम्बन्धी केही कुरा उहाँहरूलाई बताइदिनुहोस् न। उहाँहरू चाहिँ के अरे नजानेर हो कि नजानेर हो कि यत्र तत्र सर्वत्र उहाँहरू फिजिनु भएको छ, तर काहीँ केही पाउनु भएको छैन। यस सम्बन्धी उहाँहरूलाई केही सुझाव यहाँले दिनुहुन्छ भन्ने एउटा आशा राखेको छु।
अब यो कस्तो भने अहिलेको पश्चिमी समाजले हामीलाई लोभ कति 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 डिग्रीको अथवा कति कुन तहको गर्ने र लोभ कसरी गर्नुपर्छ भन्ने सिवा नाम त्यो उसले चाहिँ नि अरू सिकाएको छैन कि भने जस्तो मलाई चाहिँ नि मेरो बुझाइ त्यस्तो छ। र अब हाम्रो जुन चाहिँ नि एउटा पूर्वीय सोचाइ र परम्परा चाहिँ नि के छ भने सबैलाई वसुधैव कुटुम्बकम अथवा सबै चाहिँ नि यो दृश्यमान जे जति छ यसमा भएका सारा प्राणीहरूलाई प्राणी जगत र मनुष्य मात्रको चाहिँ नि हित र उसको लागि अगाडि बढ्नुपर्छ भन्ने हामीलाई चाहिँ त्यो प्रेरणा हो। तर अब अहिले चाहिँ नि हामी चाहिँ नि त्यही पश्चिमी प्रभावले गर्दाखेरि लोभ गरेर जसरी हुन्छ पैसो र धन सम्पत्ति चाहिँ नि थुप्र्याउने त्योतिर मात्रै लागेका छौँ। त्यसले गर्दाखेरि अब राष्ट्रिय हित जस्तो भनौँ न घाँस बाँस कपास शिक्षा, स्वास्थ्य जस्ता कुराहरू जुन राष्ट्रिय मूल्य मान्यताका कुरा हुन्, त्यसमा चाहिँ नि अब कुन किसिमको असर पर्छ, त्यसले सबै गर्न सकिन्छ सकिन्न, यसप्रति चाहिँ नि सबैले सोचेर नचाहिने किसिमले कमाउने काम चाहिँ नि गर्नु भएन।
हो, ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र धर्म सम्बन्धी यहाँले चाहिँ हाम्रा श्रोताहरूलाई चाहिँ बताइदिनु भयो। वास्तवमा यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँसँग अब बिदाबारी हुन लागेको छु।
अब अन्तिममा मेरो भनाइ के छ भने बाणेश्वर महादेव स्थानको त्यो मन्दिरहरूको सबै कुरा चाहिँ नि पहिले नै भएको हो।
हरिओम। अन्तिममा ल भन्नुहोस्, अन्तिममा अब।
त्यसमा चाहिँ नि हामीले अलिअलि यसो प्रयाससम्म त्यसलाई चाहिँ नि अब अलिकति राम्रो किसिमले के कसो गर्ने भन्ने एउटा अलिकति, म त्यस्तो ठुलो मान्छे पनि होइन, अब त्यहाँ चाहिँ नि साथीभाइहरूको एउटा अनुरोध अनुसार त्यसलाई चाहिँ के कसो गर्न सकिन्छ भनेर प्रयाससम्म गरे हो, नत्र भने त्यहाँ ठुलो त्यत्रो के किन चाहिँ नि ठुलो कर्म चाहिँ नि गरे होइन।
होइन, त्यो जे होस्, यहाँले चाहिँ भगवान्को चाहिँ देवाधिदेव महादेवको चाहिँ त्यत्रो चाहिँ उ गर्नुभयो, त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ। र अन्तमा चाहिँ अब यही भन्दै म चाहिँ यहाँ दुई शब्द यहीँ रोक्दछु। ओम हरे नमः, ओम हरे नमः। सबैलाई कल्याण होस्, सबैको जय होस् भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। जय श्री राधे।